पुरा छोडिदे, मुख खोल जा, बहिनीले छोडिदे, पुरा छोडिदे, पुरा जा, पुरा खोल जा, बहुत राम्रो, छोडिदे, पुरा छोडिदे, पुरा छोडिदे, ल अब छोडे जा, नरोकिन जा, निक्ले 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 निक्ले, यसलाई शरीरबाट निक्ले, पुरा जा, कहाँबाट घुस्तिस्? नाकबाट, मुखबाट, कानबाट, कहाँबाट घुस्तिस्? त्यता छोडिदे, छोडिदे, पुरा छोडिदे। त्यसको सीमा बजे अब गर त, अबदेखि गर, तेरो माथि तल तिनीहरू त जहाँ मऱ्यो तिनीहरू आउँछु म तँलाई गर्नुको लागि, फेरि उठाउनुको लागि, ठिक छ? तेरो हड्डी सड्डी नभए त्यहीँतिर त्यो हड्डी पनि त्यो म गलेको छैन, त्यो पनि चुस्छु तेरो। छोडिदेला अब, पुरा बाटो जा अब। भन्न नि के के हुन्छ तेरो, मतलब के के हुन्छ तेरो?
मलाई केटा आउँछ।
कस्तो केटा हुन्छ?
कोटे सर्ट।
कस्तो केटा हुन्छ? कस्तो रङको केटा हुन्छ?
कालो कालो।
कालो कालो। कति उसको हाइट कति छ?
हाइट मभन्दा अलिकति अग्लो।
तँभन्दा अलिक अग्लो छ। अनि के लगाएर ड्रेस कस्तो छ त्यसको?
कोटे सर्ट कालो प्यान्ट।
हँ?
कोटे सर्ट कालो प्यान्ट।
कोटे सर्ट कालो प्यान्ट। अनि के तँ एक्लै सुतेको जग्गामा आउँछ?
आफै आउँछ।
आफै आउँछ? तैँले देख्छस्?
सुरु सुरुमा त डोरी पठाउँथ्यो।
डोरी?
अनि
डोरी कस्तोमा पठाउँथ्यो? हातमा दिन्थ्यो?
सुरुमा डोरी आउँथ्यो। अनि हाम्रो दुनियाँ यो होइन, जानुपर्छ भन्छ।
के भन्छ तँलाई?
हाम्रो दुनियाँ यो होइन, हाम्रो संसार बेग्लै छ भन्छ।
जानुपर्छ भन्थ्यो। अच्छा, तँलाई मर्नुमा लाग्थ्यो पहिला पहिला? कति बार झुन्डिनु कोसिस गर्यो?
तिनचोटि।
तिनचोटि, सही हो? तिनचोटि त ठिक छ। अनि तँलाई घर परिवारले कसैले के भन्दैन फेरि?
सुरु सुरुमा त भनेको यसरी आउँछ, यसरी आउँछ।
कसले विश्वास गरेन?
पागल भनेर कसैले विश्वास गरेन। अनि
पागल भनेर विश्वास गरेन?
धामी लाउँदा लाउँदा पनि भएन।
धामी लगायो भने भएन?
सुरु सुरुमा त अँध्यारो ऊ त आउँदैन थियो। डोरी पठाउँथ्यो। अनि मैले भने अन्धकारबाट बोलाउँथ्यो, यसमा हम्फाला, यसमा आऊ आऊ भन्ने।
हाम फाल्थे, भन्थ्यो। कस्तो हुन्थ्यो नानी, कस्तो हाम फाल्नु मतलब कस्तो जग्गामा, पहाडबाट जस्तै?
यस्तो जङ्गलबाट आउँथ्यो। अनि डोरी पठाउँथ्यो, आऊ तिमी पनि आऊ भन्थ्यो, उज्यालोमा आऊ न भन्थेँ म चाहिँ। ऊ भन्थ्यो, होइन तिमी आऊ न पहिला हाम फाल भन्थ्यो।
एकछिन होला नि।
अनि पछाडि पछाडि त उही आउँथ्यो। यस्तो खुट्टा देखाउँदैन, टाउको देखाउँदैन, सललल यसरी आउँछ।
तिमीले देख्थ्यौ?
आउँछ।
पुरा देख्छौ?
कोठामा आउँछ।
अहिले पनि देख्छ?
आउँछ।
छाया मात्रै आउँछ, कालो छाया?
ऊ आउँछ यसरी।
पुरा तिमी राति सुत्दाखेरि के के गर्छ भन्नु पऱ्यो?
आउँछ। सुरुटारमा जस्तै कि अब 3 वर्ष भइसकेपछि आयो। अनि पोते लगाइदियो दुईवटा।
पोते?
गाँठे गाँठो परेको धाग्यो। अनि कालै पोते। नमानेको समात्यो कपालमा। अनि जगातेर लगाइदियो। पछाडि आयो, पाउजु लगाइदियो, फेरि अब पछाडि आयो। अनि तिनचोटि आउँदाखेरि चाहिँ तिनजना थियो, कालै कालो मान्छे, रुद्राक्ष लगाएको थियो। अनि पछाडिबाट अन्धकार कोठामा लगेको थियो। अनि
तिमी गयो अन्धकार कोठामा? त्यो अन्धकार कोठा चाहिँ कहाँ थियो त्यो चाहिँ?
त्यो साधु जस्तो के साधु, त्यो अँध्यारो गुफा जस्तोमा लगेको थियो। तिनजना उभिएका थिए। अनि रुद्राक्षले भरिएको थियो, अनि थालीमा अबिर पनि थियो, सेतो सेतो खालको त्यो खरानी जस्तो। अनि पछाडिबाट फेरि त्यो केटा ल्याएर पक्रेर अनि फेरि सिन्दुर लगाइदियो।
चलो ठिक छ। यस्तो आमा बाबा तिमी सुत्दाखेरि चाहिँ के के तिम्रो साथमा के खुट्टा मसार्ने या फेरि खुट्टाहरू माथि उठाइदिने के गर्थ्यो त्यसले?
आउँछ, आएपछि उसँग बोल्नुपर्छ।
बोल्छ, एकहोरे बोल्छ अनि दोहोरे बोल्नुपर्छ।
अनि
के के सोध्थ्यो त्यसले तिमीलाई?
जाउँ, यो संसार हाम्रो होइन, जाउँ भन्छ।
यो संसार हाम्रो होइन, जाउँ भन्थ्यो।
लगेको भन्छ, लगेको पनि। तिनचोटि ल्याउँदाखेरि होइन, यस्तो धर्का छ, एउटा कालो धर्का। त्यो केटाको घरदेखि अलिकति यतापट्टि कालो धर्का छ। अनि ऊ छिर्छ, मलाई पनि आऊ भनेर हातमा समात्छ, तर मलाई चाहिँ उज्यालोतिर फालिदिन्छ।
कसले फाल्छ?
खै केले फाल्छ, फाल्छ, लगेको हो।
उज्यालो। अच्छा, उज्यालोतिर फाल्छ। त्यो राम्रो, बहुत राम्रो, बहुत उत्तम राम्रो। त्यो चाहिँ उज्यालोमा फालेको राम्रो, अँध्यारोमा गयो त्यो खतम हुँदैछ।
अनि उसले बोलाएको बोलाएको गर्छ, अनि म जानै सक्दैन, फाल्छ।
चलो, ठिक छ। मलाई कहिले देख्छ, देख्दैन?
यता हेर, मलाई कहिले देख्छ? सपनामा देखेको छैन, अब देख्छ। ठिक छ, म बचाउँछु, ठिक छ नि? मेरो काम हो। ठिक छ?
कानमा बोल्छ अनि।
कानमा बोल्छ?
आएर।
के बोल्छ? कुन कुन के गुन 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 गर्छ?
घरि ठुलो स्वरले बोल्छ, घरि सानोले बोल्छ।
ल ठिक छ, यस्तो बिमार हुन्छ, यस्तोलाई राम्रो गर्नुपर्छ, ठिक छ? आज चाहिँ म गर्छु है। ल बाबु,